इलाम क्षेत्र नम्बर 2 मा सुहाङ नेमाङले जितेपछि अध्यक्ष केपी शर्मा ओलीले दिए बधाई। उपनिर्वाचन इलाम 2 मा 16 जना उम्मेद्वारको जमानत भयो जफत। सुहाङ नेमाङलाई बधाई दिँदै ओलीले भने, नेकपा एमाले युवाहरूलाई अझ अगाडि बढाउँदै जानेछ। जताततै उपनिर्वाचनमा नेकपा एमाले गर्यो क्लिन स्वीप। उपनिर्वाचनमा राप्रपाको भयो हरिबिजोग। दुई क्षेत्रमा जम्मा 646 मत मात्रै प्राप्त। इलाम क्षेत्र नम्बर 2 मा पहिचान पक्षधर उम्मेद्वारको पनि भयो हार। इलाम क्षेत्र नम्बर 2 मा माधव कुमार नेपालका उम्मेद्वार जितबहादुरले पाए मात्र 408 मत। खड्काको पराजयपछि नेपाली काङ्ग्रेसभित्र भयो खैलाबैला। पार्टीको भोट मुडामा गएको विश्लेषण। उपनिर्वाचन भएका दुवै क्षेत्रमा एकीकृत समाजवादी पार्टीको जमानत जफत। अर्घाखाँचीमा आगलागीमा परेर 4 वर्षीय बालिकाको मृत्यु, कैयौँ घर जलेर नष्ट। कीर्ति नागरिकताको आरोपमा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सिरोही विरुद्ध उजुरी दर्ता। कैलाश सिरोहीले भने, शङ्का लागे नागरिकताको अनुसन्धान गर्नु, म अनुसन्धानमा सघाउँछु। माधव कुमार नेपाल सरकारबाट बाहिरिने सोचमा, उपेन्द्र यादवसँग गरी छलफल। नेकपा एमाले राप्रपालाई भित्राउने खेलमा। र दुर्गा प्रसाईको हात हतियार छानबिन गर्न गठित समितिको प्रतिवेदनले औल्याएका विषय कार्यान्वयन हुने गृहमन्त्री रवि लामिछानेको भनाई। नेकपा एमाले उत्साहित, राष्ट्रिय स्वतन्त्र पार्टी भयो 2084 को लागि हतोत्साहित। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन, उपनिर्वाचनमा नेकपा एमाले अति शानदार तरिकाले जित निकालेको छ। दुवै स्थानमा नेकपा एमाले शानदार जित निकालेको हो। वैशाख 15 गते भएको उपनिर्वाचनमा नेकपा एमाले क्लिन स्वीप गरेको छ। इलाम 2 र बझाङ प्रदेशसभा 1 दुवै स्थानमा नेकपा एमालेका उम्मेद्वार निर्वाचित भएका हुन्। इलाम 2 मा मंगलबार बिहान सार्वजनिक मतगणनाको अन्तिम नतिजा अनुसार नेकपा एमालेका उम्मेद्वार सुहाङ नेमाङ 27,772 मतका साथ विजयी भएका छन्। यसैबीच उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका डम्बरबहादुर खड्काले 21,942 मत पाएका हुन्। यस्तै स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिम लिम्बूले 11,457 मत पाउँदा अन्य उम्मेद्वारले भने जनमत पनि जोगाउन नसकेका हुन्। उता बझाङ प्रदेशसभा 1 मा पनि नेकपा एमालेकै उम्मेद्वार दमनबहादुर भण्डारी 11,613 मतका साथ विजयी भएका छन्। उनले नेपाली काङ्ग्रेसका उम्मेद्वार अभिषेक बहादुर सिंहलाई पराजित गरेका हुन्। अभिषेक 11,346 मत ल्याएर पराजित बन्दा माओवादी केन्द्रका उम्मेद्वार जङ्गबहादुर बुढाले 3,831 मत पाएका छन्। यसबाहेक सो क्षेत्रमा अन्य उम्मेद्वारले भने जमानत जोगाउन नसकेका हुन्। उपनिर्वाचनमा इलाम क्षेत्र नम्बर 2 मा नेकपा माओवादी केन्द्रले एमालेलाई सघाएको थियो भने बझाङमा भने कुनै तालमेल थिएन। उपनिर्वाचनबाट बझाङमा नेकपा एमाले काङ्ग्रेसबाट एक सिट खोज्न सफल भएको छ। दर्शकबिन, यसैबीच यता सुहाङ नेमाङले जितेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बधाई दिएका छन्। अध्यक्ष ओलीले सम्पन्न उपनिर्वाचनमा इलाम क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा आफ्नो पार्टीबाट निर्वाचित भएका सुहाङ नेमाङलाई बधाई दिएका छन्। सोमबार फेसबुकमा स्ट्याटस लेख्दै अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा सदस्य निर्वाचित भएका सुहाङ नेमाङलाई बधाई दिँदै र इलामका मतदातालाई धन्यवाद दिएका हुन्। उनले लेखेका छन्, इलाममा सुहाङ हार्दिक बधाई, इलाममा मतदातालाई धन्यवाद। मैले अस्ति चालचुली पुग्दा सुहाङलाई सोधेको थिएँ, कति भोटले जितिन्छ? सुहाङले भन्नुभएको थियो, इलामेली जनतालाई सोध्नु पर्दछ। आज अन्तिम मत परिणाम आयो, 5830 मतान्तरले जित भयो। हाम्रो पार्टीले नेतृत्वमा युवाहरूलाई अगाडि सार्दै आएको छ। आशा लाग्दा युवाहरूलाई अझ अगाडि बढाउँदै जानेछ। फेरि पनि बधाई छ इलामेली जनतालाई। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बधाई दिएका हुन्। दर्शकबिन, यता भने उपनिर्वाचनमा राप्रपाको हरिबिजोग देखिएको छ। दुई क्षेत्रमा जम्मा 646 मत मात्रै प्राप्त गरेको छ। सङ्घीय सांसदको पाँचौं ठूलो दल राप्रपाले उपनिर्वाचनमा कमजोर नतिजा ल्याएको छ। इलाम 2 र बझाङ प्रदेशसभा 1 मा जमानत गुमाएको राप्रपाले दुई क्षेत्रमा गरेर जम्मा 646 मत मात्रै प्राप्त गरेको छ। राप्रपाले इलाम 2 मा लक्ष्मी गुरुङलाई उम्मेद्वार बनाएको थियो भने उनले 404 मत पाएका हुन्। यस्तै बझाङमा किशोर कुमार खड्का उम्मेद्वार बन्दा उनले 242 मत मात्रै पाएका हुन्। गत वर्षको वैशाखमा भएको उपनिर्वाचनमा पनि राप्रपाको कमजोर मत आएको थियो। उपनिर्वाचनमै इलाम 2मा उम्मेद्वार खडा गरेको राप्रपा नेपालले पनि जम्मा 43 मत पाएको हो। राप्रपा र राप्रपा नेपालले हिन्दू राष्ट्र र राजतन्त्र पुनर्स्थापनाको एजेन्डा बोक्दै आएका छन्। राप्रपाको अध्यक्षमा राजेन्द्र लिङ्देन र राप्रपा नेपालको अध्यक्षमा कमल थापा रहेका छन्। दर्शकबिन, निकै जोडतोडले इलामको उपनिर्वाचनमा होमिएको पहिचान पक्षधार पनि हार बेहोर्न पुगेको छ। इलाम 2 को उपनिर्वाचनमा पहिचान पक्षधार भनेर प्रचार प्रसार गरिएका स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह लिम्बूको हार भएको छ। मंगलबार बिहान सार्वजनिक उपनिर्वाचनको अन्तिम मत परिणाम अनुसार लिम्बू पराजित भएका हुन्। उनलाई पहिचानवादीहरूको समर्थन रहेको थियो भने मुडा चुनाव चिन्ह लिएर मैदानमा होमिएका उनले 11,457 मत पाएका थिए, जबकि विजय भएका नेकपा एमालेका उम्मेद्वार सुहाङ नेमाङले 21,942 मत पाएका हुन्। डकेन्द्रलाई नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्बरबहादुर खड्काले पनि पछि पारेका हुन्। डकेन्द्र सिंह लिम्बू पहिचानवादी आन्दोलनका एक हस्ती हुन्। उनैलाई पहिचान पक्षधारले साझा उम्मेद्वारको रूपमा अगाडि सारेका थिए भने केही साना दलको समेत समर्थन रहेको थियो। दर्शकबिन, अन्तत इलाम 2मा पहिचान पक्षधार उम्मेद्वारको पनि हार भएको छ। यता इलाम 2मा माधव कुमार नेपालका उम्मेद्वार जितबहादुरले पनि मात्र 408 मत पाएर लज्जास्पद हार बेहोरेका छन्। दर्शकबिन, यसैबीच यता खड्काको पराजयपछि नेपाली काङ्ग्रेसभित्र खैलाबैला बझाङमा उत्रिएको छ भने यसले प्रदेशदेखि सङ्घसम्म नै खैलाबैला पुर्याएको छ। पार्टीको भोट मुडामा गएको समेत विश्लेषण गरिएको छ। उपनिर्वाचन भएका दुवै क्षेत्रमा एकीकृत समाजवादी पार्टीको जमानत जफत भएको हो। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीले विरासत जोगाउनुमा तपाईहरूलाई के लाग्छ? रवि लामिछानेको गल्ती या जनताहरूले अब साँच्ची नै नेकपा एमाले काङ्ग्रेस उस्तै पुराना पार्टीलाई नै समर्थन गर्ने हुन्? यसबारे तपाईहरूले के प्रतिक्रिया दिन चाहनुहुन्छ? कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता दुर्गा प्रसाईको हतियार छानबिन गर्न गठित समितिले प्रतिवेदन बुझाएको छ। यो प्रतिवेदनमा औलाएका विषय कार्यान्वयन हुने गृहमन्त्री रवि लामिछानेले बताएका छन्। उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने समक्ष हतियारको इजाजत तथा नवीकरण सम्बन्धी छानबिन समितिले हिजो आफ्नो प्रतिवेदन बुझाएको हो। प्रतिवेदन बुझ्दै उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले छानबिन समितिको प्रतिवेदनले औल्याएका सुझाव र सिफारिस कार्यान्वयन गरिने बताएका छन्। व्यक्तिसँग रहेका हतियारको दुरुपयोग हुन नदिन र सर्वोच्च अदालतको आदेश कार्यान्वयनका लागि गर्नुपर्ने कामका विषयमा पनि सुझावसहितको प्रतिवेदन दिन चैत 15 गते गृह मन्त्रालयका सहसचिव राजेन्द्र देव पाण्डेको संयोजकत्वमा 4 सदस्यीय समिति गठन गरिएको थियो। दर्शकबिन, यसैबीच यता माधव कुमार नेपाल सरकारबाट बाहिरिने सोचमा रहेका छन्। उपेन्द्र यादवसँग छलफल गरेको बताइएको छ। एमाले राप्रपालाई भित्राउने खेलमा समेत रहेका छन्। यता किर्ती नागरिकता लिएको आरोपमा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सिरोही विरुद्ध उजुरी दर्ता भएको छ। कैलाश सिरोहीले भने आशंका लागे नागरिकता अनुसन्धान गर्नुहोस्, म तपाईहरूलाई सहयोग गर्छु भनेका छन्। यता भने अर्घाखाँचीमा आगलागीमा परेर 4 वर्षीय बालिकाको निकै दुःखद मृत्यु भएको छ।